साथीहरू, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले 1 देखि 10 सम्मको क्वेसन एन्सरहरू गरेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियोमा गएर हेर्नुहोला र बुझ्नुहोला। यो चाहिँ हाम्रो सहकारीको चाहिँ लिखित इक्जाम लिएको इक्जामको क्वेसन पेपर हो। यो चाहिँ जुनसुकै लेभलमा पनि यस्तो तपाईलाई दिन सक्छ सहकारी क्षेत्रमा चाहिँ, कोअपरेटिभ क्षेत्रमा। र चाहिँ आज चाहिँ हामी 11 नम्बरबाट स्टार्ट गर्नेछौँ। र यसमा 11 नम्बरमा रहेको छ डेबिट र क्रेडिट छुट्याउनुहोस् मात्र भनेको छ। डेबिट र क्रेडिट छुट्याउनुहोस् भन्नाले यो हाम्रो प्रोफिट एन्ड लस अकाउन्टको लागि मात्र रहेको छ साथीहरू, हैन। अब यसमा डेबिट र क्रेडिट छुट्याउनको लागि सामान्य नियमहरू चाहिँ हामीले जान्नै पर्ने हुन्छ। सुरुमा छ हाम्रो नियममा एक चाहिँ हाम्रो खर्च जहिले पनि डेबिटमा जान्छ र आम्दानी जहिले पनि हाम्रो क्रेडिटमा जान्छ। यसमा चाहिँ हामीले यति मात्र हेर्नुपर्ने हुन्छ। जस्तै कि अब बाँकी अरू नियम पनि छ नहुने होइन, जस्तै कि सम्पत्ति बढ्दाखेरि के हुन्छ अनि घट्दाखेरि के हुन्छ, अनि दायित्व बढ्दाखेरि के हुन्छ घट्दाखेरि के हुन्छ, त्यसको बारेमा पनि तपाईँ बुझ्न चाहनुहुन्छ भने हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ बनाएर हालेको छौँ भौचर कसरी उठाउनुपर्छ। त्यसमा भौचर उठाउनुभन्दा अगाडि यो चारवटा बारेमा राम्ररी चाहिँ व्याख्या गरेका छौँ, त्यो हेर्नुहोला। र 11 नम्बरमा चाहिँ अब लाग्छ हामी डेबिट र क्रेडिट छुट्याउनुहोस्। ब्याज आम्दानी, आम्दानी भएपछि हाम्रो सिधै क्रेडिट भइहाल्यो, त्यसपछि ब्याज खर्च डेबिट भइहाल्यो होइन। त्यसपछि पाउनुपर्ने चाहिँ हाम्रो ब्याज, पाउनुपर्ने ब्याज सम्पत्ति चाहिँ हाम्रो बाँकी छ, त्यो चाहिँ हाम्रो डेबिट भयो। अनि चाहिँ हाम्रो पाइसकेपछि त्यो आम्दानी हुन्छ, त्यो भावनाले क्रेडिट हुन्छ। र मसलन्द खर्च हाम्रो यसमा क्रेडिट लेखाएको छ, मसलन्द खर्च डेबिट हुन्छ जहिले पनि। अनि एफटिपी को पुरा रूप लेख्नुहोस् कुन हो भनेको छ, त्यसमा चाहिँ फाइल ट्रान्सफर प्रोटोकल चाहिँ रहेको छ सही एन्सर। नेपालको राष्ट्रिय जनगणना अनुसार जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति छ? मैले यसको बारेमा पनि बुझेअनुसार घ नम्बरको नै ठिक छ, नेटमा पनि त्यही छ। प्रदेश सहकारी ऐन 2075 बमोजिम बहुउद्देश्य सहकारी संस्था गठन गर्न न्यूनतम कतिजना आवश्यक पर्दछ भनेको छ, 25 जना। यो चाहिँ हाम्रो बहुउद्देश्य मात्र नभएर अरूमा पनि लागू हुने गर्छ। दोहोरो लेखा प्रणाली अनुसार आर्थिक कारोबारको पहिलो अभिलेख कुनलाई भनिन्छ? सबभन्दा सुरुमा चाहिँ हामीले भौचर उठाउनु पर्ने भावनाले गोस्सा र भौचरको चाहिँ डबल इन्ट्री हुन्छ, त्यो भावनाले हाम्रो गोस्सा र भौचर चाहिँ हामीले दोहोरो लेखा प्रणालीको पहिलो अभिलेख रहेको हुन्छ। त्यसपछि अर्को रहेको छ 16 नम्बरमा है। 16 नम्बरमा हाम्रो रहेको छ र अन्तर्राष्ट्रिय सहकारी महासङ्घ अनुसार सहकारीका कतिवटा सिद्धान्त रहेका हुन्छन्?
त्यस्तै 19 नम्बरमा चाहिँ रहेको छ सिद्धपोखरी कुन जिल्लामा पर्दछ? मैले थाहा पाएअनुसार काठमाडौँमा नै छ यसको सही उत्तर। त्यस्तै अनि 20 नम्बरमा चाहिँ नेपालमा कमैया मुक्तिको घोषणा कहिले भएको थियो है?
यो चाहिँ हाम्रो 7 रहेका हुन्छन् है सहकारीका सिद्धान्तहरू अन्तर्राष्ट्रिय उसमा चाहिँ। अनि त्यसपछि छ 17 नम्बरमा word can be use to created,
यसमा चाहिँ हामीले 2057 साल साउन 2 गते ऐन पारित भएअनुसार नै ठिक लगाएका छौँ। तपाईँहरूले यसको बारेमा छानबिन गरेर answer दिनुहोला।
word can be use created के बनाउनलाई चाहिँ हाम्रो यो वर्ड काम लाग्छ भनेको छ।
र यो सँगसँगै अब चाहिँ आज चाहिँ हामीले चाहिँ अलिक बढी क्वेसन्सहरू समात्नेछौँ। यो चाहिँ हाम्रो अर्को टाइपको क्वेसन पेपर रहेको छ, जसमा चाहिँ हामीले चाहिँ आफ्नो व्याख्यात्मक रूपमा लेख्नुपर्ने हुन्छ।
लेटर स्प्रेड, यसको बारेमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, पछि म यसको एन्सर चाहिँ बताउनेछु।
र मेरो भाउ चाहिँ के रहेको छ कि 5 मिनटको भिडियो बनाउने जहिले पनि टार्गेट रहन्छ र यसमा चाहिँ बढीभन्दा बढी तपाईँले कन्टेन्ट दिने रहेको हुन्छ।
त्यस्तै अर्को रहेको छ जस्टिफाईको लागि चाहिँ the
र यो चाहिँ हाम्रो सुदूरपश्चिमबाट लिएको एउटा लघुवित्तको सरी माइक्रो फाइनान्स सरी कोअपरेटिभको इक्जाम हो।
keyboard shortcut to justify, कुन चाहिँ जस्टिफाईको लागि चाहिँ हामीले गर्ने गर्छौँ भनेको छ होइन।
यसमा चाहिँ तपाईँलाई क्वेसन्सहरू यस प्रकार दिएको छ।
त्यसमा चाहिँ हाम्रो घ नम्बरको थियो, अलिक पेपर हामीले बाहिरबाट ल्यायो हुनाले
1 नम्बरमा रहेको छ लघुवित्त र सहकारी संस्था बीच के फरक छ, यसमा 10 नम्बर हैन।
अब चाहिँ तपाईँलाई हामी 19 नम्बरको चाहिँ देखाउन गइरहेको।
त्यसपछि एउटा कुनै संस्थाको बारेमा उदयदेव सहकारी संस्थाले गर्ने मुख्य कार्यहरूको लेख लेख भनेको छ। भौचर तयार गर्नुहोस् भनेको छ। भौचरको तल तपाईँलाई क नम्बरको भौचर दिएको छ, ख नम्बरको भौचर दिएको छ। भौचर उठाउन हामीले योभन्दा अगाडि बनाइसकेका छौँ। यदि तपाईँले यही क्वेसनको पनि भौचर चाहियो भनेपछि तपाईँले कमेन्टमा गर्नुहोला कि तपाईँलाई 3 नम्बरको भौचर चाहियो, 4 नम्बरको भौचर चाहियो भनेर लेख्नुहोला। अनि तपाईँलाई लघुवित्त र यी क्वेसनहरूमध्येको तपाईँलाई जुन क्वेसनको पनि क्वेसन एन्सर चाहिएको छ त्यसको चाहिँ तपाईँले कमेन्ट गरेर भनिदिनु होला र हामी त्यही अनुसारको तपाईँलाई सही उत्तर दिने प्रयास गर्ने नै छौँ। र सक्दो तपाईँलाई यसको साथमा अझ यसको तल तपाईँलाई 5 नम्बरमा के भनेको छ, वार्षलाभ तयार गर्नुहोस् भनेको छ, ब्यालेन्स सिट बनाउनुहोस् भनेको छ। ब्यालेन्स सिट पनि तपाईँलाई हामीले चाहिँ कस्तो कस्तो बुँदाहरू सहकारी क्षेत्रमा मात्र कस्तो कस्तो बुँदाहरू आउँछन् भन्ने बारेमा स्पेसल बताउँला अर्को भिडियोमा। अब कलेजमा पढ्दाखेरि समग्र रूपमा ठुलो कम्पनीजहरूको होइन, कर्पोरेट कम्पनीहरूको बारेमा हामीले पढेर आउँछौँ, तर कर्पोरेट र तपाईँको कोअपरेटिभमा अलि धेरै थोरै फरक रहेको हुन्छ, त्यो अनुसारको तपाईँले बुझ्नुपर्ने हुन्छ। ठिक छ, त्यो हामी अर्कोमा बनाउने प्रयास गर्नेछौँ। आजको यस भिडियोमा यति नै। Okay, bye bye, see in the next video.
र अहिलेसम्म पनि तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् र साथीहरूमा सेयर गरिदिनु होला।